हेलो गाइज, नमस्ते। Welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आफ्टर सो लङ टाइम पछि चाहिँ आज मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि आजको भ्लग के को बारेमा रहेको छ भनेर हजुरहरूले थम्बनेल टाइटल हेर्दा थाहा पाइसक्नु भएको छ होला। यो चाहिँ मैले यो भिडियो गरिसकेपछि चाहिँ अहिले भिडियो एडिट गर्ने बेला इन्ट्रो स्टार्ट गर्दैछु। यो भ्लग चाहिँ गाउँको छ भने म चाहिँ गाउँबाट अहिले रिटर्न आइसकेपछि यो भ्लग एडिट गर्दैछु है त। हजुरहरूलाई सबैजना थाहा नै थियो, मेरो चाहिँ इक्जाम चलिरहेको थियो र हजुरहरूलाई मैले भनेरै चाहिँ म अब केही समय ग्याप हुन्छु है भनेर चाहिँ मैले भिडियो युट्युबबाट ग्याप लिएको थिएँ। एक महिना जति चाहिँ मैले भ्लग हालेको थिइनँ। त्यो ग्यापमा पनि मैले चाहिँ बिचमा आफूले सुन्ने भजनहरू चाहिँ हजुरहरूलाई सेयर गरेर युट्युबलाई एक्टिभ नै राखिरहेको थिएँ। र अहिले चाहिँ म गाउँ जानुको विशेष कारण भनेको चाहिँ मेरो इक्जाम ठ्याक्क सक्नु पऱ्यो, मेरो दादाको बिहे, मेरो दादाको बिहेको लागि चाहिँ म गाउँ गएको थिएँ, गाउँ जाँदैछु। त्यही भएर यो भ्लग चाहिँ गाउँको हो। पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर आउँछ। यो बिहेको यो गाउँको भ्लग चाहिँ, यो चाहिँ पार्ट 1 हो। हजुरहरूले पार्ट 2, पार्ट 3लाई पनि हेर्न नबिर्सिनु होला र यो भिडियो के कस्तो लाग्छ लास्टसम्म हेरेर सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ युट्युबको मोनिटाइजको लास्ट लास्ट स्टेजमा छु। हजुरहरूले अझ साथ सपोर्ट र माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। अनि कति एकदम कति लङ टाइम पछि बोलेर चाहिँ इन्ट्रो स्टार्ट गरेर होला, कस्तो अर्कै फिल भइरहेको छ। अनि मेरो युट्युबमा चाहिँ केही सानो प्रब्लमहरू पनि आइरहेको छ, त्यसको लागि पनि मैले अब चाहिँ केही समय लगातार रूपमा चाहिँ युट्युबमा एक्टिभ भएर मेरो यसरी भ्लगहरू चाहिँ मैले बनाउनु पर्नेछ। त्यसको लागि सबैजनाले मलाई साथ सपोर्ट दिनुहोला। र गाउँमा चाहिँ यस्तो भयो नि गाइज, लाइन बत्ती बे कस्तो भयो भनेर त हजुरहरूले पार्ट 2मा नि हेर्न सक्नुहुन्छ। यो भ्लगको लास्टमा पनि हजुरहरूले हेर्न पाइहाल्नुहुनेछ बे चाहिँ कस्तो भयो भनेर। थोरै चाहिँ हिन्ट्स दिन्छु, थोरै कुरा चाहिँ बेको मेहेन्दी मेरो अझै गएको छैन। हामी चाहिँ रिसेप्सन सकिवरी हिजो दाइ भाउजू दुरानी जानुभयो, दाइ भाउजू आज दुरानी जानुभयो र दाइ भाउजूसँगै हामी पनि यता काठमाडौँ आएको हो। मेहेन्दी यति लगाएको थिएँ मैले। अनि यति धेरै गाउँमा चाहिँ यसपालि यस्तो भयो, लाइन बत्तीले पानीले एकदमै धेरै हामीलाई चाहिँ धोका दियो। त्यही भएर मैले गाउँमै चाहिँ भिडियो एडिटहरू गरेर हाल्न पाएन। त्यो भएर अहिले मैले हाल्दैछु बेको फुल भ्लग चाहिँ, गाउँको भ्लग चाहिँ आउनेछ। यो चाहिँ मेरो अब गाउँ गएको भ्लग हो। हजुरहरूले फर्स्टदेखि लास्टसम्म इन्जोय गर्नुहोला। म इन्डिङ चाहिँ गर्दिनँ, मेरो यो इन्ट्रो स्टार्टिङ नै इन्डिङ बुझ्नु होला र सबैजनाले हेर्नुहोला। पार्ट 2 छिटै लिएर आउनेछु। आज यो हालेँ, भोलि पर्सिको दिन चाहिँ पार्ट 2 आउनेछ। एक दिन ग्यापमा आज हालेँ, भोलि 24 घन्टा हुन्छ, पर्सि 48 घन्टामा चाहिँ पार्ट 2 आइहाल्नेछ। हजुरहरूले एकदमै धेरै माया गरिदिनु होला। यो भिडियोलाई लास्टसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूलाई थाहा नै छ बिपी राजमार्गको अवस्था के कस्तो छ भनेर, हामी कस्तो अवस्थामा कसरी गाउँ पुग्यौँ, के गऱ्यौँ भन्ने चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि मैले बिचबिचमा चाहिँ प्रायः जसो कति ठाउँमा चाहिँ गाडीहरूको सिनहरूमा चाहिँ मैले मेरो म्युट गरेको छु, साउन्ड आएको छैन, किनभने त्यसमा चाहिँ गीत छ, गीतले चाहिँ कपिराइट लाग्दो रहेछ। अब गाडीमा म्युजिक बजेको हुन्छ नि त, अनि मैले आफूले बोलेको साउन्ड पनि त्यसमा चाहिँ हाल्न पाएको छैन, मैले म्युट गरेको छु है कति छिटो बोलेकोमा, किनभने त्यो कपी मैले अस्ति नै पहिला पहिलाको भिडियो पनि अब गाडीमा हेर्दा गाडीको गीत बज्छ नि त, अनि गाडीको गीतले चाहिँ कपिराइट लाग्दो रहेछ म्युजिक बजेपछि। त्यो भएर त म्युजिक भएको ठाउँमा चाहिँ मैले म्युट गरेको छु, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। ल यो भिडियो लास्टसम्म हेरेर सबैजना लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु होला है त। ल से हो, इन्जोय गाइस।
गाइस, यसमा चाहिँ गीत बजिरहेको थियो, मैले अघि यसरी म्युट गरेर हाल्दाखेरि मेरो कपिराइट लागेर डिलिट गर्नु पर्यो। अहिले म साउन्ड केही पनि हाल्दिनँ, गीत बजेर चाहिँ मैले साउन्ड सब म्युट गरेको छु है, त्यसको लागि चाहिँ माइन्ड नगर्नु। अहिले म भोइस थपिरहेको छु। अघि एकचोटि कपिराइट लागेर मैले डिलिट गरिसकेँ, यतिखेर कस्तो रमाइलो भएको थियो, तर गीतले गर्दाखेरि चाहिँ कपिराइट लाग्यो गाइस, कपिराइट।
हेलो भान्जी बेहुलाका।
उहाँ चाहिँ हाम्रो बेहुला दाजु हो। अनि यसमा पनि गीत थिएन क्या, अनि मैले यो साउन्ड यसको साउन्ड राख्दाखेरि पनि कपिराइट लाग्यो, त्यही भएर सब टोटल्ली साउन्ड मैले हटाएर भोइस कभर गर्दैछु। मैले दाइलाई हँसाउँदै थिएँ, हाम्रो बेहुलो दाजु गोरो गोरो भएछन्, फेसियल गरेछन् के के भन्दै। अनि त्यही नै हो गाइज, अब कपिराइट लाग्यो, एकचोटि मैले हटाइसकेँ। अब यो चाहिँ माइली फुपू हाई गर्नु भनेको छु मैले, अनि दिदीहरूले त अघि नै हाई गरिसक्नु भएको हो भनेको छु। अनि दिदीले भन्दै हुनुहुन्छ हामी यो गाडीमा यतिजना छौँ, अरू गाडीमा अरू हुनुहुन्छ भन्दै हुनुहुन्छ। अनि मैले दाजुलाई जिस्काउँदै थिएँ गोरो गोरो भएछौ चिल्लो चिल्लो भनेर। कस्तो मजा आएको थियो ओरिजिनल भिडियो, तर के गर्नु कपिराइट लाग्यो।
काली सुगर हिँडे कहाँ हिँड्यो, 5:30 बजे काभ्रे भन्छ हो, 2:30 बजे उठेको हामी, देखाएकै थिएन। हिजो कपाल काटेर दुरो बाँधेको बाँध ड्याला भनेकै थिएन गाली गर्नुहुन्छ भनेर। त्यो पहिलाको भिडियो हाल्दै त्यसमा लामो छ कपाल, अहिले छोटो छ, हालेकै छैन यो त। अब एकैचोटि पब्लिक गर्नु पर्यो। कति धेरै हाँगा फाटेर पुरा ड्यामेज भएछ क्या कपाल। अनि पुरै आधी काटिदियो नानी भने त पार्लरको दिदीले, अनि काटिदिएँ मैले।
Boys toilet.
हामीले ल यहाँ खाजा खाँदै हुनुहुन्छ हाम्रो बेहुलाजी, बेहुलाको दिदी, ए बहिनी, बेहुलाको दिदी, बेहुलाको फुपू, बेहुलाको भान्जी, बेहुलाको कान्छी बहिनी।
गुरुङ भन्न चिया आएन गाइजहरू। यो आलु हालेको छ,
ल गाइज, हामी चाहिँ अहिले खाजा खाने टाइममा आएको थियौँ। अनि हामी खाजा साजा खायौँ। मैले चाहिँ हिजो कपाल काटेको कसैलाई पनि भनेको थिएन, भर्खरै देखाउँदैछु। अनि मम्मी पनि हुनुहुन्थ्यो, मम्मीलाई अलिकति गाह्रो हुन्छ नि त, अनि त्यहाँ वासरुम जानुभएको छ, अनि मम्मीलाई वेट गर्दैछु। हामीले चाहिँ थुक्पाहरू खायौँ। अनि मम्मी चाहिँ कालो चिया खानुहुन्छ अरे, कालो चिया भनिदिएको छु। बाटो यस्तो खराब छ गाइज। अब हामी कच्ची बाटो, यो रोसी खोलाको बाटो जुन यो अस्ति पकाएको बाटो चाहिँ अब हामी छिर्नु छ। त्यहाँनिर यति धेरै उफार छ, यस्तो गाह्रो भइरहेको छ, झन् मलाई पेट दुखेर सन्चो पनि छैन। जाडो कि गर्मी थाहा छैन है हामीलाई चाहिँ। यो हामी गर्मी हुन्छ भनेर यस्तो ड्रेसमा आएको, अहिले यहाँ यस्तो छ हालत। ओके, ओ छुट्नु भएन नि, हो छुट्नु भएन नि।
उहाँ चाहिँ दुईजना
खोइ त बेहुलो।
चिया खाँदै हुनुहुन्छ होला। कस्तो राम्रो छ आजको यहाँको नि, यहाँनिरको वेदर चाहिँ।
यहाँ दुईटा दिदी बहिनी भ्लगर भएपछि यस्तै हुन्छ, उता अर्को हेलो गाइस गर्दै हुनुहुन्छ। हाम्रो आजको फुपू हो, अर्को भ्लगर है यता।
अर्को आयो फेरि। ओ आइसक्नु भइहाल्यो। ओ काकीहरूले यता आइस न, यता देखा न ममता आन्टीलाई।
बिन्दा खिच्नु। विनोद दाई, विनोद दाई।
विनोद, एउटा फोटो ल यसमै।
गाइज बाटो हेर्न सक्नुहुन्छ, यो रोसीको बाटो यही नै हो। अनि ठ्याक्कै हो यो क्लिपमा चाहिँ अलिकति म्युजिकको साउन्ड आएको रहेछ क्या अघिकोमा, अहिले एडिट गर्दाखेरि देखि मैले त अघिकोमा नोटिसै गरेको थिइनँ, अनि त्यतिकै अपलोड गरेँ। अहिले हेर्दा त यसमा पुरा खाइरहन्छ कुटकुटु भन्दै गीत बजिरहेको रहेछ। अनि मोबाइल समात्न पनि सकेको छैन क्या, हात हलेर। यस्तो बाटो अप्ठ्यारो छ हेर्नु न गाइज, यस्तो झन् म लास्टमा बसेको थिएँ, इबी गाडीमा गएको, यस्तो गाह्रो भएको थियो नि यो बेला त। बिपी हाइवेको बाटो चाहिँ यस्तो खराब छ। राम राम हेर्नु न, फोन हलेर फोन हलेको हेर्नु त त्यहाँ यस्तो उफारिरहेको थियो नि, दुई हातले फोन समात्न पनि सकेको थिएन क्या, ला फोन झर्छ क्या, म त भ्लगै गर्दिनँ जस्तो टाइपको फिल भइरहेको थियो कि। हेर्नु न हेर्नु बाटो, my God. अनि म नसकेर यसरी मैले फोन चाहिँ अनि तानेँ। अनि यो अनि त्यसपछि यो चाहिँ मैले ठाडो पारेर क्लिप गरेको थिएँ कि, अनि त्यो भएर चाहिँ यो यता भयो। बाटो हेर्नु न बाटो, my God, कति पुरा कच्ची गाउँको बाटो जस्तो छ क्या, हाइवे बाटो, पिच बाटो पनि। अनि ओरिजिनल साउन्डहरूमा त हाल्न पाएन, कपिराइट अघि नै एकचोटि लगाएर डिलिट गरेर फेरि एडिट गर्दैछु म। हेर्नु त बाटो, तल सुनकोसी, यता यस्तो राम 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 राम, के हो के हो गाइस, सोच्नै नसक्ने बाटोको हालत त। घर जान त अब सकिँदैन गाइस, घर जान रहर मात्रै हो क्या यो बाटो सम्झिँदा।
कतिखेर बन्द हुन्छ थाहा हुँदैन, कति बेला बन्द हुन्छ न्युज, कहिले कति जाममा बस्नुपर्ने। ओहो, दसैँ बेला नि घर गइन्छ जस्तो छैन यस्तो पाराले त। बल्ल तल्ल चाहिँ हामी जाँदै थियौँ, होल फ्यामिली रिजर्भ गरेर गएको नि त हामी, त्यही भएर रमाइलो त रमाइलो भइरहेको थियो। तर बाटोको हालत, गाडी उफारेको देख्दाखेरि त तातो पनि गइरहेको थियो। हाम्रो दिदी चाहिँ यहाँ ठ्याक्कै त्यो रिट्ठे भिर ऐनै ऐना भएको ठाउँमा चाहिँ यसरी दिदीले, मैले यो क्लिप पनि हालेको थिएँ नि त, अनि ला दिदीले यसरी झ्यालबाट यसरी भिडियो गरेको देखेर कपिराइट लाग्यो हो कि भनेर नि सोचेको कि मैले, अनि तर त्यो होइन रहेछ। म यसरी हल्लाइरहेको छु होइन, अर्को यो खुट्टा कहाँ छ त्यहाँ। आयो भिडियो गरिदियो भने त दिदी, अनि मैले दिदीको भिडियो गरेको थिएँ। न यो क्लिपले हो कि जस्तो पनि लागिरहेको थियो मलाई, तर होइन रहेछ। त्यही नै होला, इन्जोय गर्नु है त। यो चाहिँ ऐनै ऐनाको बाटो हो, यसलाई हामी रिट्ठे भिर भन्छौँ। यहाँ चाहिँ अब मान्छे सबैजनाले प्रायः जसो ढोग्ने, ऐनाहरू चढाउने गर्नुहुन्छ। यहाँ चाहिँ म जहिले भिडियो गरिरहेको हुन्छु। हजुरहरूले नि बाटो हिँड्नु भएको छ भने होइन, कति धेरै ऐना छ क्या, कति धेरै ऐना छ नि त यो बाटोमा त। यो चाहिँ मान्छेले आफ्नो एउटा ऊ सम्झेर चढाउने गर्छन्। यो मन्दिर, यसको कहानी नै छुट्टै छ। हजुरलाई यसको कहानी थाहा छैन भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, म यसको छुट्टै कहानीको भिडियो नि लिएर आउनेछु।
भित्ता हेर्ने हो।
पिपलको पत्ताले रातो देखेको।
घर आइसक्यो गाइज, हामी
घर पुगियो है, पुगियो।
यति बाटो पिच यही घर जान्छ, तपाईँलाई उतै जानु सजिलो हुन्छ क्या।
सिधै अनि तपाईँ त्यति बाटो जाने हो दाइ सिधै।
तपाईँ यही सिधै जानु, यो अघि झगडे झर्नुहुन्छ।
ल फाइनल्ली घर आइपुग्यो।
तपाईँ माथि भन्ज्याङ पुग्नै परेन क्या,
घर
त्यो माथिको चाहिँ डङ्केको
कि यही बाटो फर्किनुहुन्छ? तपाईँलाई उल्टो
डङ्केको
के
ल यतै गर्ने कि
हो, त्यो बाल्लोमा रोकेको,
हुन्छ हुन्छ।
बाल्लोमा हेर्नु नि, बाल्लो होइन होइन, बाल्लोमा रोक्ने हो।
यहाँ नि हुन्छ। जौडे बनाएको छ नि त बिहे गरेर ल।
बिहे घर त राम्रो छ।
खोइ खोइ यसो भिडियो गरौँ न।
ए
उयो है हाम्रो बेघर चाहिँ गाइज टक्क लाएर कोही छैन नि त घरमा मान्छे त, यसो हेलो हुलो गर्न।
ल ल ओर्ने ओर्ने ओर्ने।
बेघर हामी यहाँ झरिसकेको छौँ। अब भिडियो गर्ने नि मै छु, मलाई कसैले लिन आएनन्।
माइती घर आइपुग्यो ल।
त्यो सबै हो दादा, सबै जानु।
तेरो हो
अँ त्यो बोरा हजुर
यो टेप चाहिँ कसको? सुटकेस पो हो त।
ऊ त काउली, आमा काउली त सबै निस्केछ त।
काउली कहाँबाट ल्यायो?
मैले बिहे घरमा कसैले बोकेर आएको नि, घर आउने मान्छे
ए पर त
बेहुला दाजु आफै बोक्नु, अब के गर्नु
यो तल होइन है।
सामान लिन आउनु पर्यो, सामान।
त्यो होइन। अनि तपाईँ यहाँबाट सिधै जानु यही बाटो, अनि तपाईँ झगडे झर्नुहुन्छ, अनि तपाईँलाई घुम्नु जान सजिलो पर्छ है।
पैसा दिनु पर्यो नि त, पैसा दिइसक्यो।
दिनुभयो भाडा, भाडा मिल्यो होइन दाइ? हुन्छ
खाना खाएर जानु भाइ।
सिधै यही बाटो जानु ल दादा, पुग्नुहुन्छ। ठुलाबा नमस्ते। ओइ यो त डस्ना उ भयो त,
यो कसको?
त्यही भुइँमा भयो।
त्यो मेरो कालीको। ओइ ओइ अर्को कालो ब्याग झिकेको, ए झिकेको रहेछ।
काली बोक्यो।
ओके ल डन।
छुट्टै होइन नि।
काइलो
आमा नसकिनु ए कहाँनिर ओसार्नु।
आइपुग्यो नि, आएर के गर्नु?
आएन, आएपछि आयो।
आयो आयो।
आए पनि माइली फुपूले ज्यान गयो नछोड्ने भयो विनोदलाई। आएको छ
तपाईँले छोड त अनि
आएको छ आएको।
ओइ
खोइ त
ओइ माथि जानुभयो।
आउँछन् बाबा।
ठुलो नमस्ते। आऊ त ल। मै छुवा छु आइज खिले
हिले।
टिकु आऊ, चप्पल लाएर आऊ। र यो चाहिँ हाम्रो बिहे घर हो। मेरो ऊ झोला त उहाँ बोकेछ।
बिमली बेलरबाट आइदियो नि यहाँ फेरि।
खोइ त बिमली, म बोलिरहेको छु चिन्दैन।
बिमली बहिनी होइन।
यहीँ राखिदिनु र यो बाहिरै होस्, यो पर्तिर लाने झोला हो।
भेटे।
अँ ऊ त्यो चाहिँ मेरो घर हो। ए आफ्नो घर आयो।
मरियो नि, कस्तो घाम हो, जाडो भयो भनेदेखि अलि बिस्तारै आउला। आए काँडा बिच लाग्यो सानी। आऊ तँ कागती हो क्या?
के हो यो?
अस्ति एउटा ठुलो भएछ अनि हामीले एउटा लगेर खाएको।
मम्मी हौ, हे हे मेरो घर राम राम राम। को हो? आइया हौ, चाहिँ आइसक्यो। यो चाहिँ हाम्रो घर यस्तो भएको रहेछ। यो चाहिँ अहिले फेरि घर गइन भन्छ नि, यसो भिडियो त पठाउनु पऱ्यो। यो कस्तो खोइ कस्तो चप्पल रहेछ हेर्नु पर्यो।